कार्तिक शुक्ल पक्षको षष्ठी व्रतलाई नै छठ व्रत मानिएको छ। यसलाई सूर्य षष्ठी व्रत पनि भनिन्छ। यो पर्व अति प्राचीन पर्व हो। सूर्य षष्ठी व्रतको एक कथा अनुसार अत्रि मुनिकी पत्नी अनुसुयाले यस व्रतको प्रारम्भ गरेकी थिइन्। महारानी द्रौपदीले पनि छठ व्रत लिएको विश्वास गरिन्छ। यो व्रतलाई अत्यन्त कठिन व्रतको रूपमा लिइएको छ। पर्वको क्रममा हुने पूजा एवं सोको तयारीका क्रममा कुनै वस्तुमा जुठो हाल्ने वा कुनै किसिमको व्यवधान जानी नजानी पनि भयो भने अनिष्ट हुने व्रतालुहरू बताउँछन्। षष्ठीका दिन अस्ताउँदो सूर्यलाई पूजा गरिन्छ भने सप्तमीका दिन उदाउँदो सूर्यको पूजा गरिन्छ। मुख्य पूजा भने उदाउँदो सूर्यको पूजालाई नै मानिन्छ।
काल्हि आओर आइयोसँ नियम काल्हि करतै। काल्हि खन जे कि अरबे सब किछु खेलक, घेरा नहि खेतै, मसुरी दालि नहि खेतै, जेना लहसुन प्याज नहि खेतै, कदीमा नहि खेतै।
अस्ताउने सूर्यको पूजालाई छठीमाईको पूजा भनिन्छ। पूजाका क्रममा महिला र पुरुषहरू छठीमाईको गीत गाउँछन्। छठीमाईको आराधनाबाट निसन्तानले सन्तान पाउने, रोगीले स्वास्थ्य लाभ गर्ने विश्वास छ। छठ व्रत गर्नेहरू चौथीका दिन स्नान गरी अरुवा अन्न मात्र खान्छन्। पञ्चमी अर्थात् भोलिपल्ट दिनभरि उपवास गरी साँझपख माटोको नयाँ चुलोमा माटोको नयाँ भाँडोमा अरुवा चामल राखेर सक्खर हाली खीर पकाउँछन् र त्यसलाई जतिवटा मनौती अर्थात् भाकल हुन्छ त्यति ठाउँमा राखेर उत्सर्ग गरी आफू पनि खान्छन् र प्रसाद रूपमा अरूलाई पनि बाँड्छन्। यसलाई खरना भनिन्छ। षष्ठी तिथिमा व्रत गर्नेहरू साँझपख स्नान गरी नयाँ अथवा चोखो वस्त्र धारण गरी नदी वा पोखरी नजिक गई भाकल अनुसार माटोको कतारोमा अथवा सुपुली डगरी, सानो नाङ्लो आदिमा अर्घ राखी भगवानलाई चढाउँछन्। अर्घमा ठेकुवा, भुसुवा, परेकिया, केरा, फल, उखु, अदुवा, पान सुपारी, धूपदीप आदि राखिएका हुन्छन्। छठ पर्वमा चिनीको प्रयोग हुँदैन।
अरुआ किछु नहि खेतै, मासु माछ किछु नहि खेतै। आ तब ताहिसँ दोसर दिनमे से नहा कऽ खेतै। आ तऽ तेसर दिनमे जाकऽ से ओ व्रत बैठतै, खरना हेतै ओहि दिनमे। आ चारिम दिनमे जाकऽ से खरना हेतै।
पूजा अवधिभर जलाशयमा उभिनुपर्छ। पहिले छठ पर्व मधेसी समुदायले मात्र मनाउने गरे पनि केही वर्ष यतादेखि सबै समुदायको साझा पर्वको रूपमा विकसित भएको छ। पहाडी समुदाय लगायत मुस्लिम धर्मावलम्बीहरूले पनि यो पर्व मनाउन थालेका छन्। छठ दशैं जस्तै वर्षमा दुई पटक कार्तिक र चैत्रमा मनाइन्छ। यो पर्व पारिवारिक सुख, समृद्धि र मनोकामना पूरा होस् भनेर मनाइन्छ। राम भरोसी यादव, सिरहा।